प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेश प्रदेशका सत्ता गठबन्धन दल कमजोरी सच्याएर अघि बढ्न सहमत, विकास निर्माणलाई अघि बढाउने उद्घोष। हुम्लाका नागरिकलाई नदी वारपार गर्न तुइनकै भर, कर्णाली नदीका 7 ठाउँमा तुइनमध्ये 3 वटा मात्र विस्थापन। दोलखाका लेकाली किसानलाई आलु रोप्ने चटारो, हिउँदे वर्षा र हिमपात नहुँदा किसानलाई उत्पादनको चिन्ता। र 3 वर्षमा पुरा गर्नुपर्ने झापाको विर्तामोड भद्रपुरको 12 किलोमिटर सडक 5 वर्षमा पनि अधुरै, प्रगति जम्मा 50%। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक पाल्पाका माथागढीका विद्यार्थी स्थानीय कच्चा पदार्थको प्रयोग गरी सिप सिक्दै लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बजारमा हुने अनुचित व्यापारलाई निरुत्साहित गर्न चाडपर्वको बेलामा मात्रै बजार अनुगमन र निगरानी गर्ने परिपाटी रोक्न आग्रह गर्नुभएको छ। उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनीले आज बुटोलमा आयोजना गरेको व्यवसाय र उपभोक्ताको मानव अधिकार सम्बन्धी कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्री आचार्यले चाडपर्वको साटो 12 महिना र 365 दिन नै अनुगमन र निगरानी गर्न स्थानीय तह र सरोकारवालाहरूलाई आग्रह गर्नुभयो। कोशी प्रदेश सभाले पहिलोपटक पृथ्वी जयन्ती मनाएको छ। 62-63को जनआन्दोलनपछि सरकारी तवरबाट पृथ्वी जयन्ती मनाउन छाडिएको अवस्थामा कोशी प्रदेश सभाले पृथ्वी जयन्ती मनाएको हो। सभामुख अम्बर बहादुर विष्टको प्रमुख आतिथ्यमा औपचारिक रूपमा कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको हो। यस्तै नुवाकोटमा विदुर नगरपालिकाको आयोजनामा विभिन्न कार्यक्रमसहित पृथ्वी जयन्ती मनाइएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले सत्तारूढ दल काङ्ग्रेस एमालेलाई कार्यकारी राष्ट्रपतीय प्रणाली स्वीकार गर्न आग्रह गर्नुभएको छ। पार्टीको चौतारा साँगा चोक घडी नगर समितिको तेस्रो सम्मेलन तथा खबरदारी सभालाई आज चौतारामा सम्बोधन गर्नुहुँदै भूषालले आफूहरू संविधान संशोधनको विपक्षमा नरहेको स्पष्ट पार्नुभयो। सगरमाथा लोकमार्ग अन्तर्गत दिक्तेल गाईघाट सडक खण्डमा पर्ने सुनकोशी नदी स्थित फोक्सिङ टारमा जडान गरिएको अस्थायी बेली ब्रिज सञ्चालनमा आएको छ। गएको असोज 12 गते आएको बाढीले मोटरेबल पक्की पुल बगाएपछि त्यसको वैकल्पिक व्यवस्थापन गर्न अस्थायी बेली ब्रिज जडान गरिएको हो। खोटिहाङ गाउँपालिका 9 को लिस्की राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 6 आपटारको सिमानामा पर्ने फोक्सिङ टारमा 1,02,94,000 लागतमा अस्थायी बेली ब्रिज जडान गरेर सञ्चालनमा ल्याइएको छ। सङ्खुवासभाको खाँदबारीमा जारी तेस्रो तीन पोखरी आमन्त्रित कपको सेमिफाइनलमा मोरङको बुल्स 11 र चुलाचुली झापा प्रवेश गरेको छ। आज भएको खेलमा शीतलपाटी फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराउँदै बुल्स 11 सेमिफाइनलमा पुगेको हो। हामीसँग बाँकी नै छन् पाल्पाका माथागढीका विद्यार्थी स्थानीय कच्चा पदार्थको प्रयोग गरी सिप सिक्दै स्वरोजगार हुन मद्दत पुग्ने विश्वास। र दोलखाका लेकाली किसानलाई आलु रोप्ने चटारो, हिउँदे वर्षा र हिमपात नहुँदा किसानलाई उत्पादनको चिन्ता।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मधेश प्रदेशमा मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारलाई बलियो बनाउन सत्ता गठबन्धनका दलहरू आआफ्ना कमजोरी सच्याएर अघि बढ्न सहमत भएका छन्। मधेश प्रदेशसभाको हिउँदे अधिवेशन सुरु भएसँगै एकअर्काप्रति अमर्यादित अभिव्यक्ति, दलगत प्रहार र व्यक्तिगत आक्षेप बढेपछि सत्ता साझेदार दलहरूबीच कमी कमजोरी सच्याउने सहमति भएको हो। विकास निर्माणलाई गति दिन र पुँजीगत खर्च बढाउन 50 लाखभन्दा बढीका योजना प्रतिस्पर्धाबाट र सोभन्दा कमका योजना उपभोक्ता समिति मार्फत काम गराउने सहमति समेत भएको छ।
यो सत्ता गठबन्धनभित्रै यो खालको प्रस्तुति रह्यो भने यो तिक्तता त तपाईँको गएर यसको अन्त्य त नराम्रो हुन्छ। त्यही भएर खास गरी प्रमुख एजेन्डा हाम्रो यही थियो र यसमा हामीले के निर्णय गर्यौँ भने हिजोको मितिसम्ममा जे जे भए पनि आजबाट आफ्नो शब्द चयन प्रहारहरूमा दलीय प्रहार र दलको नेताहरूमाथि प्रहार नगरौँ र सत्ता गठबन्धनमा भएका केही कमी कमजोरी यदि देखिएको छ भने त्यसलाई नियमित गठबन्धनको बैठक राखेर सच्याउँदै अगाडि बढ्ने, सत्ता गठबन्धनलाई मजबुत पारेर जाने।
चालु आर्थिक वर्ष सुरु भएको 6 महिना बित्न लागे पनि पुँजीगत खर्च 1% पनि नकटेका कारण चौतर्फी आलोचना बढेपछि सत्ता साझेदार दलहरू नै एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका थिए। त्यसपछि पछिको सत्ता साझेदार दलहरूको बैठकले कमजोरी सच्याउने सहमति गरेको हो। मधेस प्रदेशमा जनमत पार्टीका सतीश कुमार सिंह नेतृत्वको सरकारलाई एमाले, काङ्ग्रेस र लोसपाको समर्थन रहेको छ। नदी वारपार गर्न तुइन चढ्नुपर्ने बाध्यता हुम्लाका नागरिकलाई सामान्य जस्तै भएको छ। 2072 साल असोज 25 गते केपी शर्मा ओलीले पहिलोपटक प्रधानमन्त्री हुँदा अबको 2 वर्षभित्र नेपालका सबै तुइन विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल बनाउने पहिलो निर्णय गर्नुभएको थियो। अहिले 2081 सालमा मुलुकको प्रधानमन्त्री ओली नै हुनुहुन्छ, तर हुम्लामा नदी वारपार गर्न तुइन चढ्नुपर्ने बाध्यता यथावत नै छ।
एउटा साङ्केतिक रूपमा पनि पुराना कठिन अप्ठ्यारा दिनहरूबाट नेपाललाई सजिला सुरक्षित दिनहरूतर्फ जनतालाई लानुपर्छ भनेर तुइन विस्थापित गर्ने, झोलुङ्गे पुलहरू निर्माण गर्ने।
2072 सालमा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2 वर्षभित्र देशभरका तुइन स्थापित गर्ने घोषणा गर्नुभएको थियो। तर यो एक दशकमा हुम्लाका 7 मध्ये 3वटा तुइन मात्र विस्थापन भए। सरकारले 10 वर्ष पहिले तुइन मुक्त देश बनाउने घोषणा गरे पनि अहिलेसम्म हुम्लासँगै कर्णालीका धेरै ठाउँमा नदी वारपार गर्न तुइनकै भर छ। दैनिक कामकाजका लागि नदी वारपार गर्न ज्यानको बाजी लगाएर तुइन तर्नुपर्छ। कर्णाली नदीका विभिन्न ठाउँ वारपार गर्न स्थानीय स्तरमा बनेका काठे पुल बगेपछि तुइनको विकल्प छैन हुम्लावासीलाई।
साँगुडी भन्ने ठाउँमा र कर्णाली नदीको विभिन्न ठाउँमा तुइनहरू यथावत छन् र अब सरकार अहिले पनि अब उहाँ नै प्रधानमन्त्री भएको बेला तुइनको बारेमा चाहिँ अब त्यहाँका जनताले अहिलेसम्म पनि आफ्नो ज्यानलाई थाती राखेर, आफ्नो ज्यानलाई हत्केलामा राखेर एकदम गाह्रो अवस्थाको बावजुद पनि तुइन तरिराख्नुपर्ने बाध्यता रहेको छ।
घाँस दाउरादेखि लिएर सबै काम हामी गाडी चढ्नको लागि पनि अनि हाम्रो सामान यताउति गर्नको लागि पनि त्यो तुइनकै आवश्यक भएर त्यो तुइन तरिरहेछौँ। अहिलेसम्म तुइनकै बढी प्रयोग भएको छ। त्यहाँमा झुलुङ्गे पुलको क्षेत्रहरू केही छैन, न ट्रस ब्रिज छ न झुलुङ्गे पुल छ।
खारपुनाथको लालीबगर, सर्केघाटको ल्याप्चे र रिप तथा चङ्खिलीको लोती खोलामा पुल नहुँदा तुइन बाहेक अरू विकल्प छैन। रिपका बासिन्दा गाडी चढ्न पनि तुइनकै भरमा नदी वारपार गर्छन्। घाँस दाउराको भारी पनि तुइनबाटै तार्छन्। स्थानीय सरकारका जनप्रतिनिधि समेत चङ्खिलीमा तुइनबाट लोती कर्णाली तरेर कार्यालय आउजाउ गर्दछन्। छिमेकी जिल्ला मुगुबाट आउनेहरूलाई पनि तुइनमै लोती नदी तर्नुपर्ने बाध्यता छ।
अझै पनि तुइन तर्नु हाम्रो रहर होइन, बाध्यता हो। यसलाई अन्त्य गर्नको निमित्त हामीले चुनाव जित्न बित्तिकै केन्द्रीय र सङ्घीय सरकारसँग पहल गरे तापनि अब यो नेपाल सरकारको पोलिसी अनुसार चाहिँ एकदमै ढिलाइ भइरहेको छ। अनि त्यो ढिलाइ हुने क्रममा चाहिँ अब टेन्डर भएर कामको चरणमा पुगेको छ। अब वैशाखसम्म चाहिँ, नयाँ वर्षसम्म चाहिँ यसको अन्त्य हुन्छ भन्ने हामी आशा गरिरहेका छौँ।
तुइन भएको ठाउँमा बेली ब्रिज लगाउन ठेक्का प्रक्रिया भइसकेकाले अबको एक वर्षभित्र यो दुख हट्ने अपेक्षा छ। यस्तै सर्केघाट गाउँपालिका 2 को रिप गाउँ जानका लागि अन्य विकल्प नभएपछि रिपको चाँगुरीमा व्यक्तिगत पहलमा बनेको तुइन चढेर कर्णाली वारपार गर्नुपर्छ। सरकारले 2072 सालमै तुइन विस्थापित गर्ने घोषणा गरे पनि हुम्लाले त्यो दिन अझै पर्खिरहेको छ। कान्तिपुर समाचारका लागि जनक साई, हुम्ला।
दोलखाको लेकाली क्षेत्रका किसानलाई यतिखेर आलु रोप्ने चटारो छ। बर्खामा तयार हुने आलु रोप्न उनीहरू व्यस्त छन्, तर किसानका बारी सिंचित गर्ने हिउँदे वर्षा र हिमपात नभएपछि आलु रोपेका किसान आकाश हेरेर दिन बिताउँछन्। आलु रोपेपछि एक झर हिमपात र हिउँदे वर्षा भइदियो भने आलु सप्रिन्छ।
दोलखाको पहाडी र हिमाली क्षेत्रका किसानको मुख्य व्यावसायिक खेती हो आलु। 9वटै स्थानीय तहको माथिल्लो भेगका किसानलाई यतिखेर आलु रोप्ने चटारो छ। पुस मध्यबाट माघ पहिलो सातासम्म आलु रोपिसक्नुपर्छ। आलु रोपेपछि एक झर हिउँदे वर्षा र हिमपात भयो भने मात्रै बिउ मौलाएर उत्पादन राम्रो हुन्छ। त्यसैले किसान वर्षा र हिमपातको पर्खाइमा छन्।
चिसो ठाउँ छ, समस्या धेरै हुँदैन। अब हिउँ पऱ्यो भने राम्रो अब फलिन्छ आलु, अलि बारी भिजिन्छ, माटो भिजिन्छ, अनि अरू त त्यस्तै हो।
अब रोपेपछि हिउँ पानी पऱ्यो भने चाहिँ यो माटो मल बिउ सबै थोक भिज्छ अनि यो उम्रिनको लागि सहज हुन्छ, कुकुलो माटो भएर अनि चिस्यान भएर।
दोलखाको उच्च पहाडी र हिमाली क्षेत्रको 3100 हेक्टरमा आलु खेती हुँदै आएको छ। यी भेगमा किसानको मुख्य बाली हो आलु। यही आलु बेचेर उनीहरू घर खर्च चलाउँछन्। तर मौसमी चक्रमा भइरहेको फेरबदलले उच्च पहाडी र हिमाली क्षेत्रका किसान प्रभावित बनेका छन्।
हामीले यो आलु सालु चट्ट सबै रोपिसकेपछि चाहिँ एकचोटि हिउँ पानी परेर यो मलजल भिज्न पायो भने आलु नि अलि मजाले उम्रिन्छ, छिटो उम्रिन्छ। गोडमेल गर्नलाई मलजल पुगेपछि अलि आलु नि अलि उत्पादन हुन्छ, बढ्छ।
दोलखाको सैलुङ, भीमेश्वर, जिरी, मेलुङ सहितका सबै स्थानीय तहको माथिल्लो भेगका किसानको मुख्य आम्दानीको स्रोत हो आलु। हिउँदमा रोपेको आलु बर्खामा खन्न तयार हुन्छ। गएको वर्ष दोलखाबाट 70 करोड बराबरको आलु उत्पादन भएर अन्य जिल्ला बिक्री भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तर हरेक वर्ष मौसमी चक्रमा भइरहेको फेरबदलले माथिल्लो क्षेत्रका आलु खेती गर्ने किसान प्रभावित बन्दै गएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। झापाको बिर्तामोड भद्रपुर 12 किलोमिटर सडक 4 लेनको 2080 साल साउनमा सम्पन्न गर्ने गरी 77 साल माघ महिनामा ठेक्का लागेको हो। पछिल्लो म्याद गत फागुनमा सकियो भने दोस्रो म्याद पुस मसान्तमा सकिँदैछ, तर प्रगति 50% मात्रै छ। कहिले ठेकेदारको ढिलासुस्ती त कहिले बजेट अभावमा सडक निर्माण लम्बिरहेको छ।
बिर्तामोड भद्रपुर सडक खण्ड घाम लाग्दा धुलामे र पानी पर्दा हिलामे दुवैको सास्ती बेहोर्नु पर्दछ झापा चन्द्रगढी लेखनाथ चोकका बासिन्दाले। चोक आसपास पसल गरेर बस्ने, सिटी रिक्सा कुदाउने, विद्यार्थीलाई विद्यालय जान आउन, ज्येष्ठ नागरिकलाई श्वास प्रश्वासमा बढी असर परेको छ।
नानीहरू, हाम्रा बाबुहरू बिहानै धुलो उडेर बसी नसक्नु अवस्था छ। कतिचोटि त मैले मेयर साहबलाई पनि भनेको पानी हाल्ने व्यवस्था गरिदेऊ न, यथास्थितिमा जे छ त्यही हुँदै गर्छ, पछाडि ठहरे बमोजिम होला, पानी चाहिँ हालिदिनु दिनमा एकचोटि दुईचोटि भनेर ठेकदारले टेरेन भन्नुहुन्छ।
सिटी कुदाउन पनि समस्या छ, यहाँ बस्ने मान्छेलाई पनि समस्या छ। यहाँ हेर्नुहोस्, अब हामीहरू सिटीमा मान्छे राखेर जान्छौँ, यो बाटो खाल्डा र खुल्डी, हिलो र कादा, यो वर्षौँदेखिको समस्या हो।
धुलोले त सबैलाई खोकी खाँसी विभिन्न रुगा खोसी अनेक छ नि।
बिर्तामोड नगरपालिका क्षेत्रमा पर्ने 9 किलोमिटर सडकमध्ये 7 किलोमिटर कालो पत्रे भएको छ। 3 किलोमिटर भद्रपुर नगरपालिका क्षेत्रमा निर्माण भर्खर सुरु भएको छ। चन्द्रगढी लेखनाथ चोकमा सडक विस्तार गर्न विवाद देखिएको थियो। सहमतिको अन्तिम बिन्दुमा पुगेको नगर प्रमुख बताउनुहुन्छ।
10 नम्बर वडा कार्यालयमा बसेर 7 नम्बर वार्डको वडा अध्यक्ष, 10 नम्बर वार्डको वडा अध्यक्ष, म आफू स्वयं बसेर चाहिँ नि हामीले चाहिँ के गरेका छौँ भने उहाँहरूको हस्ताक्षर पनि गराएका छौँ। उहाँहरू दिन अब तयार हुनुहुन्छ, जग्गा के अरे जग्गा दिन तयार हुनुहुन्छ, ठाउँ दिन तयार हुनुहुन्छ। अब त्यो अवस्थामा हामी पुगेका छौँ। त्यस कारणले अब यहाँ अरू कारणले रोकिँदैन। अब मात्र के हो भने यसको म्याद कन्टिन्यू आउनु पर्यो, काम कन्टिन्यू हुनु पर्यो, अरू कारणले यहाँ रोकिने अवस्था छैन र ड्रेन बन्नु पर्यो।
ठेकेदारको ढिला सुस्ती, बजेट अभाव, स्थानीय बासिन्दाको अवरोध निर्माण कार्यले गति नलिनुको मुख्य कारण हुन्। मुख्य चोकमा सीमाङ्कन भर्खर सुरु छ। आवश्यक बजेट 37 करोड हो। सरकारले रकम निकासा गरे काम अघि बढ्ला भन्ने आशा छ नियामक कार्यालयको।
एक दुईवटा कारण चाहिँ छन्, नभएका होइनन्। एउटा कुरो यही बजेट अभाव पनि कन्ट्र्याक्टरले क्लेम योग्य बनाएर उहाँहरूले क्लेम गर्नुहुन्छ र अलिअलि चाहिँ अब साइटमा भएका साइट क्लियरेन्सका समस्याहरू पनि छन्। अब त्यसलाई नै आधार लिएर कन्ट्र्याक्टरले म्याद क्लेम गर्नुभएको छ, डिसिजन हुन चाहिँ बाँकी छ।
कन्ट्याक्ट प्राली काठमाडौँले यो सडकको ठेक्का पाएको हो। म्याद थपका लागि ठेकेदारले निवेदन दिएको छ। बजेट निकासा नहुने हो भने म्याद थप भए पनि काम नहुने पक्का छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
पाल्पाको माथागढी गाउँपालिका 7 रहवास स्थित सिद्धार्थ माविका विद्यार्थीले स्थानीय कच्चा पदार्थ प्रयोग गरेर गाउँघरमा प्रयोगमा आउने सामग्री बनाउने सिप सिकेका छन्। विद्यालयले 8, 9, 10 र 11 कक्षाका 45 जना विद्यार्थीलाई सिप सिकाएको हो। यसले विद्यार्थीहरू स्थानीय स्तरमा उपलब्ध बाँस, निगालो, अम्रिसोको सदुपयोग गर्न सक्ने भएका छन्।
विद्यार्थीले डोको, अम्लिसोको कुचो र डालो बनाउने सिप विद्यालयमै सिकेका छन्। इको क्लब गठन गरेका विद्यार्थीले वातावरण सफा राख्न प्लास्टिकका सामान प्रयोगमा निरुत्साहित गर्ने योजना समेत बनाएका छन्। सोही अनुरूप विद्यालयले विद्यार्थीलाई गाउँघरमै पाइने कच्चा पदार्थ प्रयोग गरेर बन्ने सामान निर्माण गर्ने सिप सिकाएको हो। बाँस र निगालोबाट डोको, डालो साथै गाउँघरका बारीका कान्ला र भिरपाखामा पाइने अम्लिसोबाट कुचो बनाउन जान्ने भएका हुन्।
डोको, कुचो, डालो बुन्न सिकेँ।
यसले हामीलाई सैद्धान्तिक ज्ञान मात्र नभएर हामीलाई व्यावहारिक कुराहरू पनि सिकाएको छ।
गाउँघरमा बुवा बाजेले जस्तै कुचो बनाउने, डालो र डोको बनाउने सिप सिक्न पाउँदा विद्यार्थीले आफ्नै हातमा सिप भएको अनुभव गरेका छन्।
प्लास्टिकको बढ्दो प्रयोग छ, त्यो प्लास्टिक प्रयोगलाई न्यूनीकरण गर्नको लागि र साथसाथै स्थानीय रूपमा लोप हुँदै गइरहेको यो कुचो र डोको बनाउने पेसालाई पनि केही रूपमा विद्यार्थी मार्फत त्यसलाई संरक्षण गर्नको लागि हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
प्रत्येक हप्ता चाहिँ अतिरिक्त क्रियाकलाप गर्छौँ होइन, शुक्रबार शुक्रबार। अनि त्यसमा चाहिँ हामीले चाहिँ पुरस्कारको व्यवस्था गर्छौँ होइन, प्रत्येक हप्ता नै उनीहरूले चाहे एउटा पेन्सिल भए पनि, किन उनीहरूलाई हौसलाको लागि के।
विद्यालयमा दुईवटा वातावरण समूह अर्थात् इको क्लब गठन भएको छ। त्यही क्लबले विद्यालयका साथै गाउँमा प्लास्टिक जन्य सामग्रीको प्रयोगमा कमी ल्याउन पहल गर्दै आएको छ। पछिल्लो समयमा गाउँघरमा प्लास्टिकको प्रयोग बढेकाले यसलाई घटाउने अभियानलाई समुदाय र स्थानीय सरकारले पनि सकारात्मक रूपमा लिएका छन्।
बच्चा आफैले ती कामहरू चाहिँ गरे र त्यो आफैले त्यसको चाहिँ प्रस्तुत गरे र त्यो गर्दाखेरि बच्चाहरूलाई हामीले चाहिँ बुझ्यौँ, यो अरूले गरेको सुन्दा भन्दा आफैले गर्दाखेरि जानिँदो रहेछ।
विद्यार्थीलाई गाउँघरमा पाइने कच्चा पदार्थबाट सामान निर्माण गर्ने सिपले भविष्यमा स्वरोजगार बन्न सहज हुने अपेक्षा समेत छ। गाउँपालिकाले 17वटा आधारभूत र माध्यमिक विद्यालयका विद्यार्थीलाई सिप सिकाउन 40,000का दरले बजेट व्यवस्था समेत गरेको थियो। माथागढी गाउँपालिकामा 41 सामुदायिक विद्यालय र 4 संस्थागत गरी 45 विद्यालय छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, माथागढी गाउँपालिका, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।